बाटोमा त अब जस्तै भन्छ नि बिहान बिहान कतै लङ सफर जाने मान्छेहरू होइन, केटीहरू होइन, राम्रो राम्रो केटीहरू त बाटोमा बस्थे नि। आज त सर कोही पनि एउटा राम्रो केटी पनि देखिँदैन यार बाटोमा यार। छुट्टी आउँछन् 6 महिना बिराएर सुत्न दिनन् डर डर भनेको त्यो पनि कसम यस्तो मान्छेहरूले नजानेको केही पनि छैन क्या यार। पुरै त्यो गीतलाई यस्तो रिमिक्स बनाइदियो कि पुरै अश्लील भाषा बनाइदियो कि त्यहाँ साथीहरू। सो यो टिकटक के लेखेको छ, we make travel fun रे। कसरी त भन्दाखेरि उफारेको उफारे गरेर। बाटो मैले कोही केटीहरू देखेँ भने सो उसलाई चाहिँ म एउटा लोकेसन सोध्छु के, एउटा प्र्याङ्क गरे जस्तो अरे के होइन।
अभी मजा आएगा ना भिड़ो।
भर्खर भर्खर आलो हो कि होइन, भर्खर के हो यो, के किन यस्तो के भयो हो? हिजो ड्राइभर चाहिँ चलाइरहेको क्रममा चाहिँ झिपिक्क निदाउँदाखेरि चाहिँ यस्तो खालको घटना चाहिँ घटेको भन्ने कुरा चाहिँ आएको छ है। मैले ड्रोन लिएँ भने ट्याक्क यहाँ आएपछि ड्रोन सट हान्न मलाई बहुत रहर छ, माथिको त्यो ठुलो डाँडामा क्या साथीहरू, हान्ने हो कसम। मामाजीले अगाडि हाल्नुहोस् अगाडि हाल्नुहोस् भन्नुभयो, त्यही भएर हामीले हालिदियो। हामी त भान्जा हो, मामाले भनेको मान्नुपर्छ।
Hello and welcome back to my channel. This is none other than Kiran Pun and you're watching Koi's Vlog. Okay guys, है साथीहरू, सो अब भिडियोहरू बन्दैछ है। सो अब तपाईहरुलाई चाहिँ क्युरियस लागिरह्यो होला है, फेरि पनि यो चाहिँ कुन भिडियो लिएर आयो भन्ने कुरा है। सो आजको फेरि पनि भिडियो चाहिँ बन्दैछ है। यो चाहिँ मोटो भ्लगिङ भिडियो बन्दैछ र आज फेरि पनि म छुट्टी भइसकेको छ। सो अब हाम्रो तिहार चाहिँ सुरु हुँदैछ। सो अब त्यस कारणले हाम्रो छुट्टी भइसकेको छ, आजबाट चाहिँ हामी छुट्टी। सो आज बिहानै म उठेर है अब हामी चाहिँ जाँदैछौँ कहाँ त भन्दाखेरि गाउँघरतिर। सो अब म चाहिँ गाउँतिर जाँदैछु। सो अब हाम्रो सबै सेटअप, हाम्रो सबै भिडियो भनेको चाहिँ मोटो भ्लगिङ भिडियोहरू हुनेछ साथीहरू। सो सम्पूर्ण कुराहरू चाहिँ हामी भिडियोमा उल्लेख गर्नेछौँ। सो अब एक किसिमले मलाई दुःख पनि लागिरहेको छ, एक किसिमले एकदम खुसी पनि लागिरहेको छ। किन भन्दाखेरि अब बुटोल महानगरपालिकाले चाहिँ एक महिनाको होल होइन प्याकेज अनुसारले चाहिँ छुट्टी दियो, तर हाम्रो सैनामैना नगरपालिकाले चाहिँ अलिकता चाहिँ केही बिरायो कि जस्तो चाहिँ मलाई लाग्छ है साथीहरू। किन भन्दाखेरि अब हामीलाई त किस्ता किस्तामा चाहिँ बिदा दिएको साथीहरू। किस्ता किस्ता भनेको चाहिँ दसैँमा 10-12 दिनको बिदा, घर गइयो फेरि घर आइयो, सरी स्कुल आइयो, त्यसपछि फेरि अहिले पनि तिहारमा पनि के हो किस्ता किस्तामै बिदा भयो कि साथीहरू। जस्तै 10 दिनको बिदा छ, अब यो घर जाँदैछु, अब एक हप्तापछि फेरि आउँदैछु भनेपछि 4 फेर चाहिँ ओहोरदोहोरो गर्नु पर्यो। सो यो चाहिँ अलिक गाह्रो गाह्रो चाहिँ भएको अवस्था मलाई लाग्छ। सो अब एउटा चाहिँ सजेसन चाहिँ म चाहिँ के दिन सक्छु त भन्दाखेरि वा के दिन चाहन्छु त भन्दाखेरि सकेसम्म चाहिँ यसरी दुःख भन्दा पनि अब सकेसम्म दसैँ तिहारको छुट्टी चाहिँ एकैचोटि भए पार राम्रो हुने थियो भन्ने चाहिँ मेरो धारणा साथीहरू। सो ठिकै छ, अब हाम्रो भनेको कुरा सुन्नुहोस् नसुन्नुहोस् हामीलाई मतलब भएन, तर हामी बिदामा छौँ साथीहरू। सो हामी रक गर्नुपर्छ। सो हाम्रो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला साथीहरू, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू बन्दैछ। सो गाइस अब ढिला नगरिकन let's start the interesting video. Okay, keep on subscribing.
Okay and welcome back to my channel once again है। तपाईँहरू चाहिँ अहिले हुनुहुन्छ केमा भन्दाखेरि you're watching Koi's Vlog है। म चाहिँ अब यहाँबाट बिहान अहिले चाहिँ 7 बजिसकेको छ है। अब 7 बजे म यहाँबाट निक्लेको छु। सो यहाँबाट मेरो फर्स्ट ट्रिप म चाहिँ पुग्नुपर्ने भनेको नरपानीतिर हो, किन भन्दाखेरि त्यहाँ चाहिँ केटाहरूको गेम चलिरहेको छ। सो त्यो गेममा चाहिँ म जाँदैछु केटाहरूलाई सपोर्ट गर्नको लागि, प्लस मेरो कन्टेन्टको लागि पनि एउटा फाइदा छ है, त्यही भएर म जाँदैछु कन्टेन्ट बनाउने, भिडियोको होइन भलिबलको भिडियोहरू बनाउने। अब यहाँबाट गएपछि चाहिँ अब सिधै म चाहिँ जान्छु कहाँ त भन्दा साथीहरू नरपानीमा गेम चलिरहेछ र आज चाहिँ हाम्रो मालरानी 8 को फाइनल गेम हुँदैछ त्यहीको नरपानीकै आयोजक टिमसँग। अनि मैले हिजो फोन गरेर मेरो साथीहरूसँग है, साथी बसन्त खत्रीसँग चाहिँ मैले बुझेअनुसार चाहिँ त्यस्तो खालको एकदम कम्पिटिसन खालको गेम छैन, आयोजकको टिममा त्यस्तो राम्रो पनि छैन। सो जितिन्छ कि भन्ने आश गरिएको छ भन्ने कुरा चाहिँ हाम्रो टिम क्याप्टेन बसन्त खत्रीबाट चाहिँ मैले हिजो फोन गर्दा थाहा पाएको छु। सो अब ठिकै छ, अब गेममा हारजित हुन्छ है, त्यही पनि म केटाहरूलाई सपोर्ट गर्नको लागि चाहिँ म जाँदैछु है। अनि सायद म अब त्यही गएर चाहिँ खाना खान्छु। अब गोर्से त्यो गएर त म अब लस्सी नखाइकन त जाँदैन, लस्सी खानैपर्छ। अब भ्लग चाहिँ अब फेरि पनि मोटो भ्लगिङ चाहिँ हुनेवाला छ। सो अब भिडियो हेर्न चाहिँ नभुल्नु होला है, सकेसम्म चाहिँ भिडियो सेयर गरिदिनु होला, किन भन्दाखेरि यो भिडियो बनाउनको लागि पनि धेरै मेहनत चाहिन्छ साथीहरू है, त्यो तपाईँलाई थाहै होला पक्कै पनि है। सो अब त्यस कारणले गर्दाखेरि अब तपाईँहरूलाई सकेसम्म चाहिँ म धेरै कुराहरू देखाउने प्रयास गर्नेछु है। अब कन्टेन्टहरू चाहिँ अलिक पहिलाभन्दा चाहिँ फरक तरिकाले चाहिँ एउटा कन्टेन्ट हानौँ भन्ने कुरा है। जस्तै अस्ति दसैँमा जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि अब म भिडियो बनाउँदै गएको छु है, जान त होइन, अब के भएछ भन्दाखेरि अब काम धेरै भएको, लोड धेरै भयो होइन। जस्तै अब मैले अब पेपरहरू लिएर गएको थिएँ चेक गर्नको लागि है, त्यसले गर्दा पनि अब टाइमहरू मिलेन भिडियो बनाउनको लागि। सो अब हुन्छ नि दिमागमा चाहिँ त्यही मात्रै घुमिरहेको थियो नि त, कहिले पेपर चेक गरेर कहिले भ्याउने हो बन्डल भन्ने कुरा हुन्थ्यो। सो त्यसको लागि चाहिँ अलिक गाह्रो भएको थियो। सायद अब अहिलेबाट चाहिँ तिहारमा चाहिँ म फ्री चाहिँ हुन्छु है, त्यस कारणले गर्दाखेरि चाहिँ अलि सजिलो होला जस्तो मलाई लागेको छ। सो भिडियो चाहिँ अब रेगुलरै आउँछ है। अब अहिले गएर चाहिँ अब अहिले बनिरहेको भिडियो पनि अब एडिट गरेर चाहिँ राम्रो तरिकाले एडिट गरेर चाहिँ मैले हालिदिन्छु युट्युबमा, हेर्नु होला है। आजको चाहिँ भिडियो है, आज चाहिँ स्याटरडे हो। सो म चाहिँ निक्लिसकेको अवस्था है, त्यसकारण त्यसपछि फेरि अर्को कुरा भनेको चाहिँ अब राति अर्को भिडियो पनि आउँछ, त्यो चाहिँ भलिबलको भिडियो हो। सो दुईवटा भिडियो चाहिँ एडिट गरेर मैले हालिदिनेछु साथीहरू। सो हेर्नु होला। अब भलिबल लभरहरू हुनुहुन्छ भने सकेसम्म यो च्यानललाई सपोर्ट गर्नु होला। र अहिलेसम्म मेरो च्यानलमा चाहिँ धेरै भ्युज गएको भनेकै भलिबलको भिडियो हो। सो अब त्यस कारणले भलिबल लभर्सहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ है, अझै सपोर्ट गर्दै जानुहोस् भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। सो त्यसै कारणले गर्दाखेरि प्लिज गाइज अब मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला है। अब अहिलेको वेदर कन्डिसनको कुरा गर्ने हो भने है, अब वेदर कन्डिसनको कुरा गर्ने हो भने अब घाम झुल्किसकेको छ। It's already exactly 7 है, 7 AM भइसकेको छ र घाम चाहिँ झुल्किसकेको छ। अब बुटोलमा पनि बिस्तारै बिस्तारै चिसो चाहिँ लाग्न सुरु गर्यो वा चिसो सुरु हुन थालिसक्यो है। So we can feel it in the evening and in the morning है, बिहान र बेलुका चाहिँ हामीले फिल गर्न सकिन्छ। सो अब त्यही हो साथीहरू है, अब जाडो महिना सुरु हुन थाल्यो। अब बाइकमा हिँड्दा पनि एकदम ख्याल गरेर हिँड्नुपर्छ है, सकेसम्म चेस्ट गार्डहरू लाएर हिँड्नु पऱ्यो होइन। सकेसम्म हामीले चाहिँ हाम्रो छाती र टाउकोलाई चाहिँ बचाउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै होइन न्यानो कपडाहरू चाहिँ लाएर हिँड्नु पऱ्यो। अनि सकिन्छ भन्दा साथीहरू राइडिङ ज्याकेटै लाएर हिँड्ने हो होइन, सकिन्छ भने त राइडिङ ज्याकेटहरू किनेर होइन, राइडिङ बुटहरू किनेर सबै एसेसरिजहरू किनेर चाहिँ हिँड्ने हो। तर अब अझै पनि त्यो लेभलमा पुगेको जस्तो मलाई लाग्दैन नि, अझै त्यो लेभलमा पुग्नको लागि अझै पनि धेरै मिहिनेत गर्नुपर्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ अझ त्यसको कुराहरू चाहिँ नगरौँ भए राम्रो होइन। सो आफ्नो पैसा खर्च गरेर चाहिँ किन्न अलिक गाह्रै हुन्छ। सो हामी चाहिँ अब सुरुवात गर्दैछौँ, त्यो लेभलमा पनि एक दिन पुग्छु भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ है। सो अब बिस्तारै बिस्तारै अब मेरो थोरै वाच टाइम है, 500-600 घन्टा वाच टाइम पुगेपछि चाहिँ मेरो च्यानल पनि मोनिटाइज हुन्छ। सो अब मोनिटाइज भएर पनि अब सब्सक्राइबर कम भएको कारणले गर्दाखेरि धेरै पैसा कमाउन नसके पनि है थोरै धेरै पनि आउँछ नि। सो मोनिटाइज हुनु पनि एउटा ठुलो कुरो हो कि। मलाई चाहिँ एउटा धारणा छ भन्दाखेरि, मलाई चाहिँ एउटा के चाहिँ मेरो होप छ भन्दाखेरि अब मेरो च्यानलले पैसा धेरै नकमाउला अलग कुरा छ, तर मोनिटाइज च्यानल होइन, च्यानल मोनिटाइज गर्दाखेरिको अवस्था त्यो चाहिँ मैले चाहिँ सकेसम्म छिटो गराउने हो भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ क्या साथीहरू है। किन भन्दाखेरि मलाई मोनिटाइज होइन, च्यानल चाहिँ कहिले मोनिटाइज होला भन्ने कुरा चाहिँ मलाई आश लागिरहेको छ। सो त्यसको लागि चाहिँ म एकदम दुःख गरिरहेको छु है। So actually I'm a teacher है, म टिचर हो होइन, म चाहिँ अब पढाइरहेको पनि छु। प्लस मेरो हबी चाहिँ के हो त भन्दाखेरि मेरो एउटा प्यासन केमा छ भन्दाखेरि भिडियो मेकिङमा छ। र I like to make a lot of होइन different types of content creation है। म अब एउटा कन्टेन्ट क्रिएटर पनि हो। सो म फ्रिक्वेन्टली भिडियोहरू चाहिँ युट्युबहरूमा, त्यसपछि गएर टिकटकमा, फेसबुक पेज छ मेरो कोइज ब्लग भन्ने, त्यहाँ पनि हालिरहेको हुन्छु। सो हेर्नु होला है। फाइनली तेल पनि हाल्यो है, गैरे पेट्रोल पम्पमा चाहिँ तेल हालियो है बुद्धनगर त्यहाँ अगाडि आएर। सो अब यहाँ नन स्टप गइन्छ होइन, तेल हाल्यो है। अब अहिले चाहिँ तेल घटेको छ साथीहरू है, अहिले 157 छ कि सायद तेल अहिले है, 157 छ बुटोलमा चाहिँ, सायद अर्घाँचीमा 158 59 होला। गाउँघरमा त त्यही त हो साथीहरू, बोतलमा बिक्री गर्छन् तेलहरू, अब त्यही 180 90 85 त्यस्तै बेच्छन्। सो अब सकेसम्म चाहिँ तेल चाहिँ अब पम्पबाटै हाल्न फाइदा है। सो मैले चाहिँ लगभग भनौँ न 85% 90% तेल हालेर गएको छु, फुल पनि गरिनँ। अब यति भएपछि मलाई चाहिँ आउनु जानलाई पुग्छ। सालझन्डी भनेपछि तपाईँलाई के को याद आउँछ भन्ने भने चाहिँ डोना थापाको घर। ओके, किन भन्दाखेरि म डोना थापाको पनि बिग फ्यान हो के। किन भन्दाखेरि एउटा मगर कम्युनिटीमा बिलोङ्स गरेर होइन, म पनि मगरै हो नि त, एउटा मगर कम्युनिटीमा बिलोङ्स गरेर पनि त्यो मान्छेले होइन अब नेसनल टिममा छिरेर पनि उसले गर्नभरिको चिज उसले गरेको छ क्या होइन। सो अब नेसनल टिमले उनीहरूलाई अब यो हाम्रो नेपालको एन्फाले चाहिँ उसलाई चाहिँ राम्रोसँग उसको बलिदान, उसको त्याग होइन, उसको ट्यालेन्टलाई चाहिँ बुझ्न नसके तापनि तर त्यो मान्छे एकदमै ट्यालेन्ट मान्छे हो कि मेरो तर्फबाट म त्यही भन्छु होइन। सो मगरहरू ट्यालेन्टै हुन्छन् होइन साथीहरू, मलाई त्यस्तै लाग्छ, म पनि अब ट्यालेन्टै छु भनेर अब के भन्ने। तर यो एरियामा चाहिँ अब डोना थापाको कुरा गर्ने हो भने एउटा जनजातिको छोरा भएर चाहिँ त्यो ठाउँमा पुग्ने मान्छेको लागि चाहिँ हामीले सपोर्ट गर्नुपर्छ क्या। किनभने अब बुझौँ न, प्रायः धेरै यो देश चलाइरहेको भनेको त कसले भन्दाखेरि अब आर्य जातिले वा अब भनौँ न अब यो यस्तो कुरा गऱ्यो भने त अफेन्स कुरा गऱ्यो भन्ने कुरा होला होइन। अब बाहुन छेत्रीले राज गरिरहेछ नि त अहिलेसम्म, जनजातिहरू पनि पछि परिरहेछन्, दलितहरू पछि परिरहेछन्। तर अब त्यो मगर कम्युनिटीबाट बिलोङ्स गरेर पनि त्यो किसिमको होइन डेडिकेसन, त्यो किसिमको हार्डवर्क गरेर चाहिँ त्यत्न पुग्नु भनेको नि अब मगर होइन मान्छे, मगरहरू जनजातिहरूलाई त्यस्तो ठुलो ठुलो कुरो हो जस्तो लाग्छ मलाई। सो एकदम एक्सट्रिमली ट्यालेन्टेड पर्सन। अब फुटबलको त कुरै नगर, फुटबल त ऊ त जादुगरै हो होइन, मलाई दामी लाग्छ उसको खेलहरू, मैले पहिला अन्डर 19 खेल पनि धेरै हेरेँ होइन। त्यसपछि अब अहिले उसको अब होइन अरू भाइहरू पनि छ। डोना थापाको त सबैलाई थाहा भएको कुरा हो, किन भन्दा they are the viral person in the होइन नेपाल होइन, पपुलर पर्सन तिनीहरू यहाँ मात्रै नभएर विदेशमा पनि पपुलर पर्सन हो। अनि they are playing music video nowadays है, म्युजिक भिडियो पनि खेलेर हुन्छन्। सो सालझन्डी फाइनली आइसकेको अवस्था। अब त्यही हो, अब उसको भाइहरू एरन थापा होइन, आरोन थापा, एकदमै होइन, they are literally, they are awesome talented okay. So I support them है। सो सपोर्ट गर्नुपर्छ होइन, एज अ मगर भएको कारणले गर्दाखेरि मगर कम्युनिटी अगाडि बढाउनुपर्छ कि। सो हामी एकजुट भएर हिँड्नुपर्छ भन्ने कुरा चाहिँ सबैलाई म भन्न चाहन्छु है। अब so that is the point है। सो अब डोना थापाको घर कहाँ हो भनेर भन्नुहुन्छ भने स्कुल छ है, यहाँ अगाडिपट्टि चाहिँ स्कुल छ, यो पुल भयो, अनि एउटा फुटबल होइन भएको घर हो भन्ने कुरा छ है। मैले त्यस्तो सुनेको छु है, नजिकै छ ल्याउनुहोस् फुटबल, तपाईँले फुटबलको घर देख्न सक्नुहुन्छ हेर्नुलाई। ल हेर्नुहोस् है, मैले देखाइदिइरहेको छु है फुटबलको घर हेर्नुहोस् है। So that is the house of Dona Thapa भन्ने कुरा चाहिँ आएको छ है साथीहरू है। So I am great fan of Dona Thapa as well. So अब हामी चाहिँ अब नन स्टप जान्छौँ यहाँबाट साथीहरू है। अब सालझन्डी बसी फायर लाइन हुँदै हामी जान्छौँ। सो गाइज अब तिहारमा गएर रमाइलो गर्नुपर्छ भन्ने कुरा मैले लिइरहेको छु, भैलो खेल्नुपर्छ भन्ने कुराहरू भयो होइन। सो अब पछाडिबाट बसले पनि पेलेको पेले छ है। अब बसमा त स्पिडमा त जित्न सकिँदैन, तर पनि जम्न एक घसको होइन दह्रो तरिकाले। ल साथीहरू, यहाँ हामी चाहिँ अब यहाँबाट यता लागेपछि चाहिँ अब कपिलवस्तु लाग्छ है। अनि यो पुलको चाहिँ एउटा छुट्टै एउटा कथा पनि छ क्या साथीहरू है। तपाईँलाई म यो कथा नि भनिदिन्छु है, मलाई याद आयो है। एक फेरि यहाँ के भएको अरे भन्दा साथीहरू, अब एउटा हामीलाई चाहिँ मलाई चाहिँ एउटा सरले भनेअनुसारको कुरा है। यहाँ चाहिँ के भएको थियो अरे भन्दाखेरि उहाँहरू चाहिँ अब बुटोलतिर जानुभएको अरे, बाइकमा 220मा चाहिँ बुटोल जानुभएको होइन। अनि दुईजना सर हुनुहुन्थ्यो अरे। त्यसपछि अर्को के भयो अरे भन्दाखेरि एउटा घटना छ कि एउटा यहाँ चाहिँ एउटा भनौँ न एउटा भूतको घटना। त्यसपछि जानुभएको अरे, फर्किँदाखेरि चाहिँ रात पऱ्यो अरे अलि होइन, अँध्यारो भइसकेको थियो अरे। त्यसपछि के भयो अरे भन्दाखेरि यहाँ फर्केर आउँदाखेरि चाहिँ रात परिसकेको थियो अरे, सायद 7 बज्थ्यो, 7:30 भइसकेको थियो अरे। त्यसपछि उहाँहरू आउँदै हुनुहुन्थ्यो अरे। अनि त्यही पुल चाहिँ आउनुभन्दा अलि अगाडि चाहिँ के भएछ अरे भन्दाखेरि रातिमा चाहिँ एउटा सानो बच्चा चाहिँ होइन जस्तो देखिन्थ्यो अरे। त्यो लुगामा चाहिँ बेरेर बाटोमा चाहिँ कसले चाहिँ छोडेर गएको जस्तो देखिन्थ्यो अरे बच्चा टाढाबाट हेर्दाखेरि कि। अनि अगाडि बाइक चलाउने सरले भन्नुभएछ अरे, ए साथी हेर्नु सर, हेर्नुहोस् त, त्यो अगाडिपट्टि चाहिँ एउटा बच्चा जस्तो देखिन्छ हो कि होइन, यसो हेर्नु पऱ्यो भनेर यसो हेर्दा त सरले पनि हो सर भन्नुभएछ अरे। अनि त्यसपछि त्यहाँ अब अगाडि आएपछि चाहिँ उहाँले चाहिँ बाइक रोकेर होइन त्यो बच्चालाई हेर्नुभएछ अरे। अनि भन्नुभएछ अरे कि ओहो यो यस्तो बच्चालाई रातिमा आएर कसले छोडेर गएछ, यो को होला यस्तो मान्छे, यस्तो पापी मान्छेहरू अब पाउन जानेका होइन, हेरचाह गर्नुपर्छ, अब गर्नुपर्छ, अनि छोडेर गएका होइन तिनीहरू पापीहरू भन्दै यस्तै गुनगुनाउनु भएछ अरे कि। त्यसपछि होइन अब के गर्नु त भन्दाखेरि अब दुइटाले चाहिँ उपाय के लाउनुपर्छ अरे भन्दाखेरि होइन अगाडिपट्टि चाहिँ गोरसिंहको चेकपोस्ट छ पुलिसको, त्यहाँ अगाडि गएर चाहिँ त्यो बच्चा चाहिँ त्यहीँ ल्याएर छोडिदिएपछि अब पुलिसले चाहिँ अब त्यो अनुसार ह्यान्डओभर गर्छ होइन भनेर त्यसरी कुराहरू मिलाएर ल हुन्छ सर अब यसलाई लगेर जाऊँ त भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो बच्चालाई लिएर आउनुभएछ अरे होइन त्यो ठाउँबाट। त्यसपछि बच्चा लिएर आउनुभएछ अरे, जस्तै अगाडि चलाउने सरले चलाइरहनु भएको छ, पछाडि सरले चाहिँ बच्चा चाहिँ आफ्नो ल्याबमा के काखमा चाहिँ राख्नु भएको थियो अरे। आफ्नो काखमा चाहिँ राखेर होइन अब त्यस त्यहाँ हिँड्नु भएछ अरे। त्यसपछि अब कुदाउँदै हुनुहुन्छ 60-70 स्पिडमा होइन, अब बाटो खुल्ला छ कुदाउँदै हुनुहुन्थ्यो अरे, अब हाइवे हो होइन। कुदाउँदा कुदाउँदा के भयो भन्दाखेरि अब उहाँले ख्याल गर्नु भएन होइन, अगाडि हेर्नु भएको छ, हावा लागिरहेको छ, अब अगाडि सरले बाइक चलाउनु भएको छ होइन। त्यसपछि चाहिँ के भयो त भन्दाखेरि बिस्तारै बिस्तारै त बच्चा पनि होइन बढ्दै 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 गएछ अरे कि। अब भन्नाले बढ्दै भन्दा नि उहाँले चाहिँ हेर्नु भएन, तर उहाँलाई चाहिँ अब साप्रोमा राख्नु भयो पछाडिपट्टि। अब बिस्तारै बिस्तारै बिजाउँदै बिजाउँदै वा गोरुङको गोरुङको आँटिलो आँटिलो हुँदै गएछ अरे कि, त्यस्तो भएछ अरे। त्यसपछि त्यही फेस गर्दै जाँदै जाँदा गर्दाखेरि चाहिँ त्यस्तो भएपछि अब अगाडि सरले चाहिँ चलाइरहनु भएको छ, पछाडि सरले राख्नु भएको छ, बिस्तारै बिस्तारै उहाँको चाहिँ त्यो साप्रो चाहिँ एकदमै गोरुङको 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 भयो जस्तो भयो अरे कि। अनि त्यसपछि यसो हेर्दा त त्यो बच्चा चाहिँ बढ्दै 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 गयो जस्तो पनि फिलिङ भयो अरे हेर्नुहोस् होइन। त्यस्तो फिलिङ भएपछि चाहिँ ल हामी पिपर आएको अवस्था है फिलिङ भयो अरे। त्यसपछि यस्तै हेर्दा हेर्दा बच्चा पनि बढ्दै बढ्दै गएर पहिला चाहिँ सानो थियो अरे बच्चा, त्यसपछि त बच्चा ठुलो भइसकेको थियो अरे क्या कोचारे। त्यसपछि उहाँ त आत्तिनु भयो होला, डराउनु भयो होला। उहाँलाई सरलाई बोलाउनु भएछ अरे, सर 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 यो बाइक रोक्नु पऱ्यो सर, बाइक रोक्नु पऱ्यो सर, यो बच्चा त अब अहिले त सानो थियो सर, अहिले ठुलो बच्चा सर भन्दाखेरि अब अगाडि चलाउने मान्छेले चाहिँ अब पछाडि मान्छेले भनेको कुरा झ्याप्पै सुनिँदैन नि त स्पिडमा त। त्यसपछि सर रोक्नुहोस् त रोक्नुहोस् त रोक्नुहोस् त भन्दा भन्दै बाइक अब रोक्नु भएछ अरे। बाइक रोक्नु भयो सरले, रोकेर यसो हेर्दा त अब त्यो बच्चा त अब पहिला चाहिँ सानो थियो अरे, त उहाँले चाहिँ छोपेर काखमा राख्दाखेरि अहिले त बढेर ठुलो भइसकेको थियो अरे। त्यसपछि उहाँले सोच्नु भएछ यो त साँच्चीकै बच्चा चाहिँ होइन, हामीलाई तर्साएकै हुनसक्छ भनेर चाहिँ अब के गर्ने त भन्दाखेरि फालिदिने भनेर नहेरिकन स्वयं बच्चा त हातबाट तल फालिदिएर सकेको बाइक कुदाएर आउनुभएको हो रे भन्ने कुरा चाहिँ त्यो ठाउँमा चाहिँ छ। भनेपछि अब यिनी कुराहरू गर्दाखेरि विश्वास त झ्याप्पै मान्छेलाई लाग्दैन, तर पनि अब फेस गरेका मान्छेहरू, शिक्षक जस्ता मान्छेहरूले चाहिँ कुरा गर्दाखेरि चाहिँ अब यो चाहिँ हो जस्तो नि लाग्छ मलाई। किन भन्दाखेरि अब लगभग विज्ञानले पनि प्रमाणित गरिसकेको थियो होइन। अब there is ghost भन्ने, गोस्ट नभने पनि त्यहाँ चाहिँ एबनर्मल एक्टिभिटी चाहिँ हुन्छ है भन्ने कुरा चाहिँ उसले पनि पत्ता लगाइसकेको छ है। सो त्यसको लागि पनि अब हुन सकिन्छ। सो त्यो इन्सिडेन्ट मलाई सुनाउँदाखेरि मलाई पनि यो एरियामा रातिमा हिँड्नु पऱ्यो भने चाहिँ मलाई अलिकता चाहिँ कस्तो कस्तो डर लाग्छ साथीहरू होइन रातिमा चाहिँ अलि, किन भन्दाखेरि त्यस्तै खालको मैले फेस गर्ने कि भनेर चाहिँ डर लाग्छ कि। सो त्यस्तो खालको इन्सिडेन्ट भएको रहेछ है। अब त्यस्तो बच्चा बढ्दै गएपछि अब त्यस्तो भयो, अनि उहाँहरू चाहिँ ननस्टप आएर चाहिँ पछि उहाँहरूले चाहिँ कुरा गर्नुभएको अरे क्या। त्यही कारणले गर्दाखेरि अब उनीहरूको बेला मौकामा चाहिँ अब उनीहरूले त्यस्तो गराउँछ, छल गर्छ होइन, कसो सरहरूलाई चाहिँ के भएन होइन, अब डराएको भए उता के गरेको भए चाहिँ छल्थ्यो होला, साधु जान्थ्यो होला, अनि गाह्रो हुन्थ्यो सायद। त्यस्तो खालको इन्सिडेन्ट चाहिँ त्यो एरियामा भएको थियो त्यो पुलनिर। सो त्यही कारणले गर्दा तपाईँलाई मैले चाहिँ आज यो इन्सिडेन्ट सेयर गरेको साथीहरू, कस्तो लाग्छ कमेन्ट गर्नु होला है। सो अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, भूत हुन्छ कि हुँदैन, is there ghost or not भन्ने कुरा चाहिँ तपाईँलाई के लाग्छ प्लिज कमेन्ट डाउन गर्नु होला है। हो छुट्टी आउँछन् 6 महिना बिरार, भरियालाई कोसेली भिरार, भरियालाई कोसेली भिरार, लालाजी हमर प्यारे लालाजी हो मिठा पान बनाउँदा बनरासे बनाऊ, मिठा पान बनाउँदा बनरासे बनाऊ। तर यो गीतको पनि कन्ट्रोभर्सी आइरहेछ नि साथीहरू, तपाईँलाई थाहा छ? मैले हिजो टिकटकमा भेटेको होइन, कन्ट्रोभर्सी आइरहेछ गीतमा। के कन्ट्रोभर्सी आयो भन्दाखेरि यो गीतका सबै लय शब्दहरू चाहिँ सबै डबल मिनिङ खालका छन् भन्ने कुरा के, अनि नेगेटिभ खालका छन् भन्ने कुरा चाहिँ यसको चाहिँ अब कन्ट्रोभर्सी आएको छ भन्ने सुनेको थिएँ मैले होइन, हिजो पनि भिडियो पनि हेरेँ मैले है। त्यस कारणले एउटा त्यो भयो। अर्को फेरि के छ भन्दा यही गीतको यो टुक्का छ नि, छुट्टी आउँछन् 6 महिना बिराएर सुत्न दिन्नन् डर भन्ने कुरा, त्यो पनि कसम यस्तो मान्छेहरूले नजानेको केही पनि छैन क्या यार। पुरै त्यो गीतलाई यस्तो रिमिक्स बनाइदियो कि पुरै अश्लील भाषा बनाइदियो कि त्यहाँ हेर्नु साथीहरू। सो यो टिकटकमा, यो पनि मैले टिकटकमा भेटेको हो कि। त्यही भएर मान्छेहरूलाई चाहिँ अब गीत बनाउनलाई मान्छेलाई कति टाइम लाग्छ, कति मिहिनेत, कति होइन डेडिकेसन चाहिन्छ, तर गीत बिगार्न चाहिँ सेकेन्डमा बिगारिन्छ गीत। हेर्नुहोस्, अब त्यस्तो खालको गीत बिगारिसकेका छन् होइन। टिकटकमा तपाईँले भेटाउन सक्नुहुन्छ, यो गीतको चाहिँ नेगेटिभ खालको गीतहरू निकालिसकेका छन् कि मान्छेहरूले। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा कन्ट्रोभर्सी चलिरहेको छ यो गीतमा पनि है। तपाईँलाई कतिको थाहा छ, मैले चाहिँ अब त्यही टिकटकमा भेटाए अनुसार क्या साथीहरू। ल फाइनली चाहिँ गोरसिंहको भ्यू हेर्नुहोस् है। फाइनली गोरसिंह आइसकेको अवस्था। अब यहाँ धेरै टाइम नलगाऊँ है। ल अब हामी चाहिँ पत्थरकोट आइसकेको अवस्था है। गोर्से हामीले रस्सी खाइयो है, त्यसपछि अब यहाँ पत्थरकोट आइयो है। अब यहाँबाट माथि लागेपछि चाहिँ अर्घाँची लाग्छ साथीहरू है। यो पत्थरकोट आइसकेको अवस्था, पत्थरकोटको चेकपोस्ट। ल अब अर्घाँचीलाई स्वागत गर्दछ हामीलाई है। सो ओके, रक्षक रक्षक चाहिँ हामी चाहिँ अब अर्घाँची सन्देहर्क जानको लागि चाहिँ होइन हामी अगाडि बढिसकेको अवस्था। यो चाहिँ कोन्द्रे खोला हो, हेर्नुहोस् है साथीहरू, कोन्द्रे खोलाको पुल यस्तो छ, ढुङ्गै ढुङ्गाको कोलहरू हेर्नुहोस् है, कोन्द्रे खोला। साइड काट्यो यार, बल्ल बल्ल अगाडि बल्ल बल्ल साइड काट्दैन त, त्यो ठुलो बसले साइड त यत्रो पनि दिँदैन यार। कति सानो हो क्या बाटो पनि मान्छेलाई, यो बाटो बनायो भने त नि राणाको बानरहरूले। यस्तो यार हेट। सबभन्दा काम नलाग्ने बाटो यो, अलिकति बाटो खनेर ठुलो बनायो नि हुन्थ्यो नि सरकारले। यो हाम्रो यहीँको स्थानीय सरकारले सबभन्दा गाह्रो यो बाटोमा लाग्छ कि मलाई। यत्रै सानो बाटो छ यार, साइड दिन पनि गाह्रो गाह्रो भएको छ। सालाहरूले सब खाएर भ्रष्ट भएर बसेछन् जाँठाहरूले, गर्ने के होइन। ओके गाइज, म चाहिँ अब चाक्ला क्रस भएर अगाडि आइसकेको अवस्था है। तपाईँले हेर्न सक्नुहुन्छ, भ्यू हेर्न सक्नुहुन्छ तपाईँले पारीको है। अब चाक्ला कता आइसकेको म यतापट्टि, अब मराई माथिपट्टि पर्छ है। सो अब तपाईँलाई चाहिँ म एउटा के भन्न चाहन्छु भन्दाखेरि, बाटो मैले कोही केटीहरू देखेँ भने सो उसलाई चाहिँ म एउटा लोकेसन सोध्छु के, एउटा प्र्याङ्क गरे जस्तो अरे के होइन, because I know the way है, यहाँको चाहिँ सबै बाटो मलाई थाहा छ। तर पनि म चाहिँ होइन अब कोही केटीलाई देखेँ भने बाटोमा ट्याक्क बाइक रोकेर चाहिँ उसलाई चाहिँ मैले सोध्छु के। साथीहरू हेर्नु होला है, यहाँ यो भर्खर भर्खर आलो हो कि होइन, भर्खर के हो यो, के किन यस्तो के भयो हो यार, हेत्तेरी यार। ल हेर्नुहोस् न, डिसब्यालेन्स भएर होइन सायद। ल यहाँ चाहिँ हेर्नु होला त, यस्तरी खसेको, भर्खरै खसेको रहेछ होइन, यो भर्खरै आलो रहेछ भर्खरै होइन। अब यो चाहिँ फलफुल बोकेको जिप रहेछ, भर्खरै रहेछ के।
राति हो यो।
ए राति हो। अनि के अरू चालकहरूलाई के भयो कि भएन केही? ए हेर्दाखेरि भर्खर जस्तो देखिन्छ नि होइन, त्यो केराहरू हेर्दाखेरि होइन। हेर्दाखेरि। सो हिजो राति चाहिँ खसेको अरे यो फलफुल बोकेको जिप यस्तो अवस्थामा छ। होइन, राति 8 बजीतिर अरे। ए मान्छेलाई चाहिँ के भएन, ठिक छ। मान्छेलाई के नभए त के भएन।
निधारे हो, निधारे। उहाँको गाडी कहाँ नत्र यहाँ कहाँ?
यो बुटाले त बहुत राम्रो काम गर्छ नि होइन, बुटाले अड्डाइदिन्छ क्या पुरै। ल साथीहरू हेर्नुहोस् है, यसरी हिजो राति चाहिँ आइरहेको जिप चाहिँ यसरी पल्टाइरहेछ है यहाँ है, हेर्नु होला यस्तो अवस्था छ है। एकदम ढिलो भयो। छ्याम। ल हिजो कहाँ सन्थेर पुग्नु त हजुर पनि सन्थेर पुग्नु नि हो, घुम्टी हो। म नरपानीसम्म हो क्या त, गेम छ अन्त केटाले त्यही भएर क्या। हजुर फाइनल गेम छ भलिबलको आज, त्यही भएर हजुर। ल आउनुहोस्। ल साथीहरू है, यो चाहिँ भर्खरै देखाइएको एक्सिडेन्ट चाहिँ भएकै हो है। यो चाहिँ खास के रहेछ बुझ्दाखेरि चाहिँ भन्दाखेरि यो हिजो राति 8 बजीतिर चाहिँ घटेको घटना रहेछ है यो। अब अहिले हेर्दाखेरि चाहिँ अब पुरै अब अहिले चाहिँ फलफुलहरू चाहिँ कलेक्सन गरिरहेको हुनुहुन्छ। यो कसरी घट्यो भन्ने कुरा गर्ने हुन्छ भन्दाखेरि हिजो ड्राइभर चाहिँ चलाइरहेको क्रममा चाहिँ झिपिक्क निदाउँदाखेरि चाहिँ यस्तो खालको घटना चाहिँ घटेको भन्ने कुरा चाहिँ आएको छ है। त्यही त हो नि साथीहरू, रातिमा हिँड्दाखेरि अलिकति ख्याल गरेर हिँड्नुपर्छ। अब ड्राइभर झिपिक्क निदाउँदाखेरि चाहिँ टिपिक्क ह्यान्डल बटारेपछि ढिक्कतिर गएर पल्टाइरहेछ। अब सायद अब इन्जुरी त कसरी अलिअलि इन्जुरी त भयो होला, तर त्यस्तो खासै असर चाहिँ परेको छैन अरे। परेको छैन अरे। फलफुल बोकेको जिप रहेछ बोलेरो। त्यसपछि त्यहाँ चाहिँ एउटा रुख रहेछ, त्यो रुखले चाहिँ पल्टिँदाखेरि चाहिँ बचाएछ साथीहरू हेर्नुहोस्। नत्र रुख नभएको चाहिँ उनीहरूलाई चाहिँ बाँच्न गाह्रो हुन्थ्यो। रुख भएको कारणले गर्दाखेरि, रुखले बचाएको कारणले गर्दाखेरि जस भगवान् कृपाले तिहारमा चाहिँ कुनै पनि उनीहरूको यस्तो नराम्रो भएन है। सो अब जोसुकै ड्राइभर हुनुहुन्छ, जोसुकै हुनुहुन्छ होइन, चलाउँदाखेरि चाहिँ अलिकति ख्याल गरेर चलाउनु होला है। अलि एकदम ख्याल गर्ने, यताउता हेर्ने होइन, ननिदाउने गरेर चलाउनु होला साथीहरू है। नत्र हेर्नुहोस् परिणाम कस्तो हुन्छ भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ है। सो तपाईँलाई मैले फुटेज पनि देखाइसकेको छु। सो त्यस्तो खालको घटनाहरू घटाइरहेछ। हेर्दाखेरि चाहिँ आज भर्खरै पल्टे जस्तो देखिन्छ हेर्दाखेरि, तर अब खास हिजो राति 8 बजीतिर चाहिँ पल्टेको हो रे भन्ने कुरा चाहिँ थाहा पाइयो है बोलेर। अहिले चाहिँ अब फलफुलहरू चाहिँ सङ्कलन गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ। सो अब म चाहिँ अब अमरे आउनु थालेको अवस्था है। आज तपाईँलाई म यो ठाडाको दह देखाउँछु साथीहरू, हेर्नुहोस् है। ठाडाको दह हेर्नुहोस् है साथीहरू, यस्तो दामी देखिन्छ होइन।
हाम्रो खास बाटो जानु पनि उताबाट हो, म चाहिँ यता लिएर आएको छु, किन भन्दाखेरि यो एरिया तपाईँलाई देखाइदिउँ न भनेर चाहिँ लिएर आएको साथीहरू है। छाडाको मन्दिर धारा दह। भ्यू हेर्नुहोस् है, माथिको भ्यू हेर्नुहोस् साथीहरू, यति दामी देखिन्छ हेर्नु होइन। ल पारीको डाँडा हेर्नु साथीहरू है, फेरि पनि डाँडा हेर्नुहोस् माथिको, खतरा देखिन्छ है। बाबा यति अग्ला अग्ला डाँडाबाट माथि त्यो डाँडामा गएर चाहिँ ड्रोन सट हान्नु पाउने कति फाइदा हुन्थ्यो यार। मैले ड्रोन किनेँ भने कसम हेरी साथीहरू, मैले यो पारीको सुपदरेबाट चाहिँ पारी ड्रोन सट हान्ने हो कि। मैले ड्रोन लिएँ भने ट्याक्क यहाँ आएपछि ड्रोन सट हान्न मलाई बहुत रहर छ माथिको त्यो ठुलो डाँडामा क्या साथीहरू, हान्ने हो कसम। अब मेरो प्राथमिकता भनेको ड्रोन हो, ड्रोनले पनि हान्दै हाल्ने हो सिधै माथिको यो हेर्नु न, यस्तो दामी छ हेर्नु न। ए ल लाउरे बजार फाइनली है, अब सुपा आउन धेरै टाइम छैन। ल फाइनली दर्शन गरिहाल्नुहोस् है साथीहरू है, सुपादेरले आइसकेको अवस्था है। अझ नि पुरै यस्तो प्याक छ यार, ल यस्तो प्याक छ सुबदी ढल यार हो। रक्षा गर सुबदी, रक्षा गर। ओहो मामाजीले अगाडि हाल्नुहोस् अगाडि हाल्नुहोस् भन्नुभयो, त्यही भएर हामीले हालिदियो। हामी त भान्जा हो, मामाले भनेको मान्नुपर्छ होइन र। यो ल फाइनली नरपानीको ठाउँ आयो, नरपानी आइयो है, जहाँ चाहिँ सुपामा चढाएका चिजहरू लिएर चाहिँ यहाँ लिएर चाहिँ खान्छन् है। त्यो आइसकियो अवस्था है। अब यहाँ भलिबल भएको नि यो एरियातिर कतातिर हो, केटाहरूलाई फोन गर्नुपर्छ है। यसो केटाहरूलाई फोन गरेर जानु पर्ला जस्तो लाग्यो मलाई। ल फाइनली हाम्रो केटाहरू पारिछन् यी केटाहरूलाई भेट भइएछ, भर्खरै आइयो है। केटाहरूको गेम यहाँ रहेछ, अब गेम भलिबलको गेम बनाउनु पर्छ है। ठिक छ ल।